साथीहरू, हामीले खाने जमुना चाहिँ यहीँ बाटैभरि रहेछ हौ। आजभोलि त हेरौँ,
हाम्रोमा यस्तो अर्ग्यानिक यस्तो फल्छ।
खाइदे त यस्तो मिठो हुन्छ नि फेरि। म त उनीहरू पस्दाखेरि त हारेर भुइँमै बगाउँछु।
तल एकजना दिदी भिडियो बनाइरहेको छ, म चाहिँ छटपटेको छटपटेको यहाँ।
बिचमा हामीले चाहिँ काफल टिपेर यति धेरै बनाइसकेको छौँ। यहाँ पनि छ भने यहाँ पनि छ।
यहाँ पनि छ।
Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म सन्चै छु अनि मस्त छु, व्यस्त छु। अनि आज चाहिँ म जाँदैछु कहाँ भने कफाल खानु, ए कफाल अरे काफल खानु। औ यहाँको गुराँस त फुलिसकेछ कि के हो देख्दैन, अस्ति नै फुल्छ क्या त्यो चाहिँ चैतमै, अहिले वैशाख कति कति। अनि हाम्रो घर चाहिँ यहाँ छ, अनि यहाँ सुषमाको घर। अनि म चाहिँ अब हिँडेँ काफल खानु। म चाहिँ भावना घर जान्छु। अनि भावना घर गएपछि त्यहाँ भावना र छोटेले काफल खानु जाउँ भनेको भनेकै छन्। त्यही भएर म चाहिँ हिँडेँ काफल खानु। भावनाले यहीँदेखि आइज न भन्दै थियो, अब जान्छु म त्यसको घर हो। मेरो चाहिँ यो अनुहार चाहिँ रियल अनुहार है, केही पनि लगाएको छैन, मुख पनि धोएको छैन। यत्तिको चाहिँ हुनुपर्छ। म भात खाइसकेँ, यस्तो हुनुपर्छ। स्याहारो भने त कहाँ डन्डीफोर पो आउँछ, पिम्पल पो। हाम्रो पापाको घर ऊ यहाँ देख्न सक्नुहुन्छ। मेरो पापाको घर चाहिँ त्यहाँ छ, हाम्रो घर चाहिँ त्यहाँ छ। पापाको घर चाहिँ यहाँ देखेन, यहाँ त्यो घरै अलग अलग भइसक्यो साथीहरू हमारा। यस्तै रहेछ जिन्दगी, कुन बेला के हुन्छ थाहा नै नहुने। अहिले म यहाँ यसरी बोलिरहेको छु, एकछिनमा के हुन्छ हुन्छ हो, गाह्रो छ। यति उकालो निस्किँदा पनि त्यहाँ फ्या हुन्छु म। शान्ता कोसँग खानु जान्छ अरे काफल खानु हो। आइ मेरो खुट्टा गलेर मरे। भावना घर चाहिँ त्यसको म तेर्सो बाटोमा आइसकेँ। कोइराला फुलेछ भइदै। म चाहिँ बाङ्गु डनको घर पनि आइसकेँ हो। बाङ्गी चाहिँ यहाँ छ, चिटिक्कै परेर हिँड्दैछ। सुगा यहाँ छ बाङ्गुको। कपडा यसले सबै चेन्ज गरेछ। दे
जाँड देऊ न जाँड।
अब हामी चाहिँ बाङ्गुको घरबाट पनि हिँडिसक्यौँ। बाङ्गु भन्छ जसले भावनाको घरबाट पनि निस्किसक्यो।
खै मेरो फोन किन बोकेको त यो त मैले उयो झोला त।
अन्त म त आजभोलि त बोक्दिनँ।
नि त भाइ यो त्यहाँ राखिराखेको त भित्र। त्यहाँभित्र? अँ।
बाङ्गी र हाम्रो यो टी सर्ट चाहिँ एउटै छ है फेरि, मतलब फेरि अहिले लगाएको त होइन कि लिएको चाहिँ। हामीलाई चाहिँ छोटु दनले लाँदैछ, छोटु भाइले।
यो पानी उता गरिदेऊ ल।
ओइ न यो पनि हेर
यत्रो चाहिँ छैन होला हौ।
काफल नभए पनि त्यत्तिकै त्यत्तिकै भन्दा पनि भरे टिप्नु सजिलो। प्लास्टिक यति बोकेर गएको छौँ कि
पस्नै सक्दैन होला शान्त र म चाहिँ। त्यही भएर त भाइलाई खोजिदिनु बोक्नु लगाएको डाला त आफ्नो।
भरे फेरि पस्न सकेर बिजोक हुन्छ, बिजोक। काफल खाने ठाउँ चाहिँ हाम्रो पारे यहाँ माथितिर पहिला कति हुँदैन नि माङ्गे।
अँ यहाँ कस्तो हुन्छ बिहान को छिटो उठ्यो आयो खाइहाल्यो।
अन्त खन्यु तल
खनिरहेको लडाइरहेको
जमुना अहिले छैन कि के हो?
जमुना कति फल्छ नि शान्त यो उतापट्टि अहिले छ कि छैन नि, म त हेर्नु जानु मन लागेको छ।
अहिले नै हो त सिजन त होइन र।
तल बाटोमा खस्छ नि फलो भयो।
अँ कति तल माथि, हामी त चाटीचुटी हो।
हेर त्यहाँ कति धेरै हो, मकै खनेको छैन हाम्रो।
को त मान्छे खोइ, मुना हो कि के हो?
मुना जस्तो
मुना त आएन तर अहिले आउँदैन भन्छ अरे, पर्मा छ भने नि।
पर्ने रहेछ नि त आज आलु खनेको के गरेको
उयो हौ मकैबारी हेर्न कति छ त मकैबारी।
बस्नु
ह्यास मकैमा झ्यास यति छ कि राम। उफ, पारी जाने हामी जङ्गलमा। काफल चाहिँ फेरि रहर मात्रै हो कि भरे छ कि बाँदरले सबै खाइहाल्यो ल।
साथी नि बाबाले।
ओ, यहाँ गुराँस कस्तो राम्रो फुल त फुलेर सकिहालेछ। साह्रै छिटो फुल्छ नि यहाँ गुराँस। ऊ हेर्न, सबै झरेछ। साथीहरू, हामीले खाने जमुना चाहिँ यहीँ बाटैभरि रहेछ हौ। आज भोलि त हेरौँ।
हाम्रोमा यस्तो अर्ग्यानिक अर्ग्यानिक यस्तो फल्छ।
खाइदे त, यस्तो मिठो हुन्छ नि फेरि। बाटैभरि हो।
खान्छ भने थाहा छैन।
खाऊ त, यही त भनेको मैले भाइलाई, जमुना यस्तो खान्छ है भनेर भनेको।
अँ, मलाई त अस्ति अघि दाइले सिकाएको।
यहाँ छ यी, हेर्नु न, यिनीहरू सबै पाक्नु आँटेको हो, यो रातो रातो सबै यिनीहरू।
यहाँ झरेछ होइन, माथि पनि कस्तो हुन्छ।
यिनीहरू अँ यो माथि झन् कति फल्दो के। ओ, यो यहाँ हेर्न, कति धेरै छ यतै भयो।
टाढौँ न।
लड्छ हौ उता भिरमा।
ए।
भाइले टिप्दैछ हौ। हामी त यस्तो त फेरि पहिला यति खान्थ्यौँ कि। ल जाउँ।
मिठो हुन्छ नि त, झर्छ नि त।
यी एक दुईवटा रहेछ, बाँदरले खाइहाल्छ क्या आज पनि।
मैले अस्ति नै खाइसकेको थिएँ।
हो।
अँ, म र उता दाइले बेलुका। हो, भरिरहेछु।
छ के छ फलेको, नहेर्दा पनि हुन्छ। यहाँ यत्रो मात्रै फलिरहेछ। यस्तो त बेच्नु पो ल्याउँछ त है धरानतिर।
अँ। के को फल अरे, के भन्नु त्यसको
खोइ के पो भन्नु।
भरे जानुपर्छ।
बिउ राख्नु जानुपर्ने, हामी चाहिँ डुलेर बसी हिँड्न छ नि त।
के हतार हो गाउँ।
म त आएकोदेखि एक दिन बसेकै छैन। आएको भोलिपल्टदेखि गौँ टिप्नु थालेको, हिजो मात्रै बिउ राखिसकेर आनन्द। फेरि आज चाहिँ फ्री थिएँ कि, आज फेरि ननहरूले पर बिउ राख्ने अरे, अनि हिँडेको।
त्यो ठुलो बेलामा हामी बिउ राख्छौँ।
कहिले त्यो नल काट्छौ, कहिले गहुँ टिप्छौ।
कस्तो राम्रो हुन्छ त्यहाँ। ए, त्यहाँ के हो, त्यो बिउ पलाइसकेपछि।
हरियो हुन्छ नि त पुरै। साथीहरू, हेर्नु सक्नुहुन्छ हाम्रो सुकुदुम खोल्सा, हामी सुकुदुमको तरिसक्यौँ। हाम्रो भाइले डालो सालो देखाइदियो त, काफल टिप्ने डालो। भाइले खुकुरी डालो बोक्ने, हामी रित्तै हिँड्ने हो। पत्कर यतातिर रहेछ त अलिअलि। हामी काफल टिप्न आएको है, काफल चाहिँ रातै पाकिरहेछ, बाँदरले खायो भनेर चुर्ता मानिराखेको त लास्टमा त रातै हो।
देखाउने चाहिँ म, देखाउने चाहिँ म हो।
देखाउने चाहिँ भाइ है फेरि। मलाई त काफलको वास्ता थिएन, अस्ति म आएको दिनै भाइले ल्याउनु आएको थियो नि त। अनि दिदी भोलि काफल खान जाउँ है, यति पाकिरहन्छ भनेर हिजो मलाई काफल पनि लिएर आयो हो। मैले काफल पनि चाखिसकेँ। जङ्गल चाहिँ फेरि यस्तो छ है, काफल खान आउने मान्छेको हालत चाहिँ यस्तो छ।
कि त डालो बोक्नु, म बाटो काट्छु नि च्याप्पी।
खै।
अहिले एकछिनको लागि राम्रो बनाउँछु।
ल ल, भाइ चाहिँ डालो यो पो होला हौ। आई छ बाट्यो हेर्दैन। आया मलाई कोचायो गाइज, उयो भएर नाङ्गो त्यो हात भएर। आयो काफल त भुइँभरि छ त हौ, भुइँकै खाऊँ होला हौ।
भुइँको त नखाऊ है, बाँदरको दिन्छ। कति बाँदरले खाँदो रहेछ है। हुने
काफल चाहिँ हेर्ने यति पाकिरहेको रहेछ, यति धेरै यो रुखको।
बहिनीले पहिला त यो बोटमा कस्तो
हेर्नु यहाँ काफल।
खैले न खै मलाई प्लास्टिक जाम के भए पनि दिनु। डालो। डालोले त अप्ठ्यारो भइजान्छ नि मलाई।
त्यहाँभित्र उयो पनि छ होला।
अनि प्लास्टिक नि।
अब हामी चाहिँ काफल टिप्नु हिँड्यो। Let's go. काफल त भुइँभरि हो।
Let's go चाहिँ पस्नु सक्दैन।
Let's go चाहिँ let's go, काफलमा बस्नु सकेन भने भुइँकै टिप्छु होला हौ, भुइँकै टिपेर खान्छु।
है।
ओइ यत्रो उयो छ त, कसरी पस्नु?
बाँदरको डालो अट्काउन भाइ।
आँखामा पस्छ है धुलो। पहिला हामी यो काफलको बोट त केही जस्तो नमानी उयो गर्थ्यौँ, हेर्नु कति धेरै कि फेरि।
पसिटो, म यहाँ भिडियो बनाउँदैछु, देखेन कि यसको अनुहार अर्की बस्छ त्यो चाहिँ। छिटो पस।
आइज न त, पस्नु।
भाइ कहाँ पुगिसक्यो, तँ चाहिँ तल झुन्डिरहन बेडमै। म त के रुखमा पस्न हौ, म त यतै अघि हाल्छु रिस हो, यसरी टिप्छु।
पस्नु सकिनँ।
रुन्दैछ, पस्नु सकिनँ भने। ब्रस गरेर अलिक स्वाद आएन कि।
मलाई डालो बिचमा घाममा बोक्नु मात्र लाउनु भयो है। तान्नु झर्नु पर्छ। ए, पसिहाल्नु पर्छ।
ओइ, पस्यो हौ त्यो त। ऊ।
अनि यहाँ पुगेँ म चाहिँ। दिदीलाई पर्खिरहन्छु डालो पुऱ्याउनु, डालो दिनुलाई।
आ, म चाहिँ कसरी पस्नु?
तपाईँ यताबाट पस्नुहोस् सुलुक्क।
ला, के भन्छ हौ, कतै चाहिँ नभन न। मेरो टर्न। यिनीहरू त यहाँ पुगिसक्यो कि। अब म पस्छु ल।
यो र डालो पनि रहेछ। ल, म एकछिन है।
डालो घोप्टाउ न उयोमा। अब म पसेँ रुखमा। आया, खुट्टा घोच्छु रुखको हाँगाले।
अनि बनाउन आउँछ, त्यहाँ लक खोल्नु क्यामेरा। लक नखोली नि मिल्दैन र? किन म हेरेर गर्छु।
आइ, म त यहीँ अड्केँ ल।
ए, मिल्छ, मिल्छ।
मिल्छ। काफल हेर्नु न यहाँ कति चाहिँ छ काफल, पाकेर रातै छ। कहाँ देख्यौ?
8585998। क्यामेरामा।
अब म यहाँदेखि कसरी पस्नु साथीहरू? ऊ माथि छन् सबै।
क्यामेरा त यता फर्किरहन्छ त। यता देखाउ न मलाई। भयो।
म त खान्छु पो तिनीहरू भिडियो बनाउँदा त।
मेरो खुट्टा निक्ल्यो नि त। निस्क्यो यहाँदेखि उँभो चाहिँ कसरी पस्नु त?
कुन त अन्त?
ल, 3, 2, 1, गो, ल। ल, गरी। गीतमा आएको जस्तो गर त।
त्यो टिकटक होइन क्या भाइ, त्यो मार त।
ए।
क्यामेराबाट गर न, टिकटक होइन क्या।
क्यामेराबाट पो। ल है,
वाउ।
Video man action.
मलाई ननिकाल ल भाइ।
निकाल है।
अब निक्लिँदा जो पनि निक्लिहाल्छ ल है।
म त काफल खाएर अघाउँछु, तिमीहरू टिकटक बनाएर आउन।
उनीहरूले कपाल खाइरहन्छ मुनि, उ तल।
कपाल भन्छ।
दिदी, यहाँनिर।
कसरी आउनु त? आहा, शान्ता।
सुलुक्क चढ्नु न हौ। तपाईँ जत्रो उमेरमा त उडेको चरा पक्रिन्छु।
अबै।
चिप्लो न चिप्लो है खुट्टा त मेरो त।
मेरो झन् यहाँ काउकुती लगाइरह। यहीँ पो।
म त चप्पलसँग नि चढिदिन्छु त हौ। रुखमा पस्नु
कसरी पस्नु रे?
रुखमा पसेर यहाँ देखिराख्नुहुन्छ होला नि।
खन्ना त पसेँ।
इस, म त हेर तैँले।
दुईजना दिदी हुनुहुन्छ तल एकजना।
म त उनीहरू पस्दाखेरि त हारेर भुइँमै पो अघाउँछु इस।
तल एकजना दिदी भिडियो बनाइरहेको छ।
म चाहिँ छटपटेको छटपटेको यहाँ।
बिचमा।
आए, मलाई छिटो दुई तिनवटा चाख्नु मन लागिसक्यो है।
त।
हात दिनु। ए, फोनको झोला झन्डै झऱ्यो।
झोला होइन, फोन झोला नि।
खै हात दिनु ल, आउनु।
हात दिएर चाहिँ आउँछ नि।
हजुर, अप्ठ्यारो तान्छु। अनि यता किल्चनु न अघिको ठाउँ। होजासम्म चढेपछि यता यहाँनिर छ ठाउँ। ऊ तल, नत्र कि यहीँ चढ्नु पर्यो कि त्यहाँबाट उतै खिचेर आउनु पर्यो।
पहिला त माथि माथिसम्म चढेको त हौ।
म त यहाँदेखि कसरी चढ्नु भइरहन्छु, यहीँ अघाउँछु र जान्छु।
एकछिन म
डालो पनि सम्हाल्नु सक्दिनँ ल।
इ, खै दिनु फोन अरे।
डालो
खै दिनु ल, मलाई टिप्ने मेरो भाँडा।
डालो पनि खस्छ तल मुनि हो।
ल, कुल्टिनेको।
अड्कियो।
म चाहिँ केमा टिप्नु? फोन अनि फोन त भरे भित्र।
चढिसकिस् कोही त। ऊ माथि पुगेछ त हो। अब कसरी जानु? साथीहरू, पसिनै छुट्यो।
एउटा यहाँदेखि चलिसकेको छैन।
अनि त्यहाँसम्म पस्नु सक्नुभयो त त्यहाँदेखि कति छ र
यो पनि मनी सेम यहाँ अलग्ग बसिरहेको छु। मलाई नहोला है कमिला।
ले जा।
दिदीहरू।
ऊ कति कालो हेर्न।
काफल त यहाँ इस यहाँ छ नि काफल। आया ऊ चाल त यी के गर्नु, काफल त यस्तो छ नि।
मैले हाँगा ढालिदिएकोमा कति रहेछ?
मुख रसायो देखि सुमे हामीले देखि सुषमा। हात त केही छैन यार साथीहरू। नगर्नु नभए झर्छ होला नि त सबै टिप्न। यहाँ प्लास्टिक छ। यहाँ भिडियो बनाइदिँदा म काफल टिपेको। साथीहरू कफल काफल कफल भन्दैछु। भाइको भाषा टिपेँ मैले पनि कफल भनेर।
हजुर।
तिम्रो भाषा मैले पनि टिपेँ, देख्न सक्नुहुन्छ काफल।
मेरो भातको।
अँ नहल्लाउ न भाइ, मुटु चुई चुइक हुन्छ।
हजुर।
एक मुठी देखा ल।
अनि पच्दाखेरि अनि हल्दी हाल्छ नि हौ। म मुढा
यो सबै एक मुठी चाहिँ हुन्छ होला। काठमाडौँतिर यसरी टिपिराखेर बेचेको देखेको थिएँ, धरानतिर त आइ पनि पुग्दैन काफल त।
कति हिजो टिपी हौ, गर्नै पर्छ
हाम्रो गाउँको एकदम अर्ग्यानिक हो, अर्ग्यानिक।
यो आइसक्रिम।
के?
कति सानो रुखमा बसेको छ यहाँ।
म सानै छु नि त मान्छे।
काफललाई।
काफल पाक्यो,
अहिले तल भित्र झर्छ नि, मेरो आँखा फुटफुटिरहेको छ बाङ्गी।
काफल पाक्यो, बजार गर्नु लान्छ।
भाइले, म त अन्जान व्यक्ति।
म चाहिँ welcome भर्खर।
साथीहरू काफल टिप्न आउने त भनियो, के गर्निस्, भुइँको भुइँको टिपो। भाइ ऊ माथि छ, आफू यहाँ रुखमा ठेलेर बसिराख्नु पर्ने छ। फोन अठाइरहेको छ अहिले। फोन झऱ्यो भने त मेरो बाउको बिहे देख्छु, तिनवटा बिहे एउटा हो र।
कति के गर्नु, आ चिप्लेर झर्छु ल म चाहिँ।
काफल चाहिँ यस्तो छ क्या, फेरि यति पाकिरह हेर्नु न।
यहाँ खुट्टा दुख्यो हौ।
नसकेपछि के गर्नु, आकाशको फल आँखा तरिमर भन्थे, त्यस्तै भयो। आकाशको फल आँखा तरिमर गाइज।
गइ आयो।
साथीहरू हामी चाहिँ भुइँमा झरेर अब काफल खान थालेको गाइज। काफल इस हाम्रो त भुइँमै पाउँछ त हो काफल।
छ क्या दिन्न, म टिपेर झार्छु।
साथीहरू काफलको इस बुके
गोजीमा लाउ न तिम्रो गोजीमा।
झार्छु है मैले, नत्र भने।
ल
बुके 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 बुके। हामीले चाहिँ काफल टिपेर यति धेरै बनाइसकेको छौँ। यहाँ पनि छ भने यहाँ पनि छ, यहाँ पनि छ।
यहाँ पनि छ, यहाँ पनि छ।
काफलको धनी चाहिँ यहाँ छ।
यसो गर्ने, यहाँ यसरी झारौँ।
यस्तो गर्न।
काफल खाने भए। ओहो,
ओहो काफल त यहाँ कति हजारको छ, कति हजारको छ भन त?
5000।
5000 नि। यहाँ नानाको 5000 त हातमा उपचार गर्दा नै सक्छ। म चाहिँ फेरि कति यस्तो आउनुहुन्छ के? जाउँ ल। ओइ है, काफल पनि टिपियो, पुगियो पनि, हिँडियो। डालो यस्तो गर्न एउटा फोटो। हामी खोला पनि तरिसक्यौँ, काफल लिएर गए।
हाम्रो काफल हेर्नु होला,
एक डालो छ, खाने भने आउनु होला।
हेर्नु होला।
किनेर खाने भन्दा टिपेर खाएको एकदम अर्ग्यानिक छ यो। तैपनि हाम्रै हातले टिपेको एकदम सफा सफासँग, नो फोहोर। हाम्रो यहाँ चाहिँ छ्यागा छ कि यत्रो ठुलो, त्यही भएर छ्यागा बारी भनेको क्या।
यता हामीलाई नि देखाउनु होला।
ऊ भाइ, भाइलाई पनि देखाउनु अरे। भाइ त इङ्ग्लिसमा पनि हाँस्छ हो, हो कि होइन भाइ?
हजुर।
तिमी इङ्ग्लिसमा पनि हाँस्छौ नि होइन?
हजुर। हो हो हो।
ओ इङ्ग्लिस।
What this is me?
अब म चाहिँ जानुपर्ने हुन्छ, भरेतिर भेटघाट गरौँला।
यिनले चाहिँ जमुना टिप्ने अरे हो। तिम्रै यो त मेरो कपाल चाहिँ निकालिदिएको छ।
आन्टी हेर्नु न, नानाहरूको गएको छ। हिँडेको हामी हिँडेको आफ्नो घर अब।
बाई। ओके। कपाल पनि टिप्यो, अब बिउ राख्नु जानुपर्ने छ कि, ढिलो भइसक्यो। यहाँ गुराँस कति फुलेको थियो हेर्नु, फुलेको बेला भएको भने मैले तपाईँहरूलाई देखाउँथेँ। हेर्नु न उहिलेको सुकेको बोटमै टुप्पाउला फेर्दै रहेछ, कति फुलेको थियो त दुइटै बोटमा यार। ओखर, उयो ओखरको बोट अलिक टोटो फल्छ। This is the, यसलाई के भन्छ यो तपाईँहरूले? यस्तो त कति हो कति हामी खाँदैन, तर पहिला खुब खाइन्थ्यो। तर यो यसको खोल चाहिँ होइन, यसको खोल भन्दा मतलब यसरी निचोर्दा रस आउँछ नि त, यसरी यो रस चाहिँ खान्थ्यौँ कि हामी, यो बोक्रा चाहिँ खाँदैन थियौँ हो, त्यस्तो हो। आया म लडेँ, हाँस्छ मान्छे यार, भेटिलग्यो भने त मलाई त पागल ठान्छ त। आफै बोलेको छ, आफै लडेको छ, आफै उठेको छ, आफै हाँसेको छ, सन्त बौलाएछ भन्छन् चिन्नेले नचिन्नेले। कुन चाहिँ बौलाई थियो, आफै बोल्छ आफै हाँस्छ भन्छन् होला। आज मैले मिनी भ्लग पनि हालेको छुइनँ यार, एडिट पनि गरिनँ गर्दिनँ पनि, अब भोलि मात्रै हाल्छु। आइपुग्यो हाम्रो घर। हाम्रो चाहिँ घर चाहिँ जङ्गलमा छ नि, फेरि यता पुरा जङ्गल हो। यो अमिलो, उनीहरू ऊ माथि जाँदै रहेछ, म घर पुगिसक्यो हो। अब चाहिँ म कोदाली बोक्छु पुगेँ। ढोका सोका थोर्ने छैन। फुल हाम्रो कति राम्रो फुलेछ यहाँ। गर्मी छ समदुम। म चाहिँ हिँडेँ बिउ राख्नु। यहाँ छ डाँड। आया मेरो टोपी झन् उडाइदियो। मेरो टोपी चाहिँ दामी छ नि, फेरि घामसाम पत्ताउँदैन। अब हिँडेको म चाहिँ कोदाली। मलाई मुखै छोइपिने रहेछ उल्टै यार, यसले नै। महा देख्दैछु नि कि छुइनँ? छु नि। यो जाँड चाहिँ यहाँ बाटो खन्दै हुन्छ नि त श्रमदान गर्नेलाई। यस यो ल्याइदिएको कहाँ रहेछ, तल छ कि कहाँ हेर्नु मलाई चाहिँ हाल्नु नअल्मलेको। ल बाटो चाहिँ यहाँ यस्तो बनाउँदै हुनुहुँदो रहेछ है। खतरा। म चाहिँ धानको बिउ बनाउने हिँडेको। छोटे लम्बु सबै यतै हो,
लम्बु ठुले
ठुले सबैजना यहीँ हुनुहुँदो रहेछ।
यता ऊ टिक्कु साइला मामा।
अब खुट्टा चिप्लियो यस्तो त गर्ने होला नि, अर्ग्यानिक।
साइला मामा सलाम हानिदिनु पऱ्यो कि एकचोटि सलाम हानिदिनु पऱ्यो। यहाँ माथि आएर यहाँ माथि एक सलाम हानिदिनु त, नानाको भिडियोमा हानिदिनु एक सलाम हानिदिनु भनेर।
अनि
यहाँ हिँड्दै आएर टक टक यहाँ हिँड्दै आएर मलाई सलाम हानिदिनु त। स्टार्ट भइसक्यो नाना। यहाँ माथि आएर के टक टक हिँडेर आएर।
भइगयो भइगयो। छोटे भाइको के छ हालखबर?
मेरो त सबै ठिक छ नाना।
हो म त छोटे भाइ त उँधो काठमाडौँ देखेको थिएँ, पट्नु झरेको भनेर सुनेको थिएँ।
अब म त यहाँ सुरुदेखिदेखि पनि काम गर्नु थालेको, हेर्नु त अब सबै।
गुड, जे गर्छ हाम्रो भाइहरूले गर्छ नि होइन। यता भाइ सबैजनाको ठिक हो।
अलिक त्यो घाम चाहिँ कर लाग्छ र नाना अलिक
राम राम, पसिनै पसिना भाइको माया पो माया लाग्यो।
बेठिक गराउँछ कि। आजको घाम त अलिक नर्मल हो नि सधैँको भन्दा फेरि।
अन्त अस्ति र कति त पानी परेर कामै गर्नु दिएन होला है।
हो।
अन्त भाइ त छोटो भाइ त सेतै हो,
कालोको मतलब भएन, पैसा चाहिँ आउनु पर्यो अरे
जे होस् पैसा होइन त।
अनुहारको।
त्यही त। अब म हिँडेँ,
हात भाँच्यो भने के गर्नु?
ल ल राम्रो गर।
खिच्दै खिच्दै
कस्तो राम्रो रहेछ बाटो चाहिँ, राम्रो बनाउँदै रहेछ भाइहरूले। भाइहरूले मात्रै होइन, यता अङ्कल सबै दाइ भाइ सबै मिलेर।
तपाईँ हामी सबैले नि,
अन्त
तपाईँ हामी सबैले भनेर भाइरल गर्नु पऱ्यो है।
हजुर,
तपाईँ हामी सबैले भनेर भाइरल गर्नु पऱ्यो।
अनि म यहाँ घुट्टा पो
यो फोहोरै फोहोर छ कि अहिले देखेँ उतातिर त राति टल्किन्छ भने होला, बत्ती गर्नु गर्दैन।
कस्तो राम्रो छ नि, रोड जस्तो देखिरहेछ।
तर त्यो बाइक पनि कुद्छ।
पछि म यही बाइक यहीँ कुदाउँछु। ल बस्ने है सबैजना, म हिँडेँ।
हामी त श्रमदान पो आएको
श्रमदान त होइन, आफ्नै श्रमदान पछि।
आएपछि काम नगरी यहाँ श्रमदान नगरी त कहाँ जानु पाइन्छ त?
अब म उपर हामीले श्रमदान गर्नु जानुपर्ने, कहाँबाट जानु भन्दैछु यहाँ।
झन् खुसी भइरहेको छु म यहाँ।
छिटो छिटो गर। तर बाटो राम्रो रहेछ।
अनि बनाएकै राम्रो नि त, खतरा बनाएको हो नि त।
त्यही त, बनाउनु पनि पर्यो नि। ल म गएँ है सबैजनालाई, बाई बाई।
होइन यो त कहाँ बाइक।
पर उयो हिँडेको हौ बिउ राख्नु के, ऊ पर पुसे पर हुनुहुन्छ। कहाँबाट जानु भन्दैछु के, यहाँबाट त पुग्दैन रहेछ। पुसेले यो तल्लो गएर चाहिँ खन्नु भएछ, म चाहिँ यहाँ बल्ल आउँदैछु। पर बाटो जहाँ लगिदिएर लिएर अब चाहिँ म खन्छु। यस्तो गर्मी भइरहेछ। ओके, हामीले चाहिँ बियाड पनि यति धेरै बनाइसक्यौँ। तल्लो चाहिँ पुसेले खनेर बनाउनु भएको थियो भने यो चाहिँ हामी दुईजना मिलेर खन्यौँ। हातमा यस्तो ठेला। पुसे चाहिँ अब तल्लो चाहिँ बनाइसक्नु हो फेरि लगाएर। अब यो गरा बाँकी छ। मैले चप्ली कहाँ राखेँ नि? अब पुसेले चाहिँ फेरि लगाएर जानुहुन्छ। म चाहिँ घर हिँडेँ कोदालो बोकेर। कोदालो त भिजाएर एकदम पर्फेक्ट भइहाल्छ। यी यस्तो चाहिँ मलाई चार पात त खोइ, यस्तो चार पात देख्नु भएको छ कहिले पुसेले? यस्तोको दबाई लक्की हुन्छ अरे जसले चार पात भेट्छ त्यो। कहिले मैले देखेको छुइनँ, कति धेरै मान्छेले पाइरहेको छ टिकटकतिर यताउति देख्छु। खोइ यहाँ छैन त। उही म त साह्रै अनलकी छु कि के हो, खोइ कहाँ हो? कति धेरै हुन्छ कि हाम्रोतिर चाहिँ यस्तो, तर भेट्दैन। म अनलकी छु। ल पुसै गएको है म। हाम्रो बिहिबारे सहर हेर्दा लाग्छ रहर, यही हो। ल गएको है पुसै। अब नयाँ बाटैबाट जान्छु। म फेरि घर जानु भनेको हो। यहाँ खेत आइसकिसकेँ, ननाले देख्नु भएछ, नाना पनि आउनु भएछ। छिटो चिसो खाएर आइज जा भन्दै हुन्छ क्या, चिसो खाएर घर जा भनेर। फेरि म चाहिँ चिसो खानु जान्छु। त आउँदिनँ भनेको आइज भन्नुहुन्छ, कराउनुहुन्छ, जानु त पर्यो, मार्नुहुन्छ नत्र। गोरु यहाँ रहेछ। मैले जस्तै छु दामी भनेको रहेछ। हाम्रो खेत त आधी छैन त यार। टक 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 राम्रो छ है। खाएको भन न, के खाएको? चाउचाउ भन न, के खानु भएको? हाम्रो गाई सन्चो छैन नि। कहाँ जानुहुने?
बाहिर बाहिर नजानु घाममा आँखा। यहाँ आउनु, यहाँ यहाँ आउनु त। वाउ, गाइमीको ड्रेस। वाउ। साथीहरू, म चाहिँ चिसो खाएर पनि घर फर्किसकेँ। भ्लग बनाउनै बिर्सेछु हौ, अहिले पो सम्झेर यहाँ। साँच्चै मैले त भ्लग पो बनाउँदै थिएँ त भन्ने याद भयो। कोदाली यहाँ छ, यहाँ चाहिँ चौचौहरू छ, सिउराहरू नानाले दिइ पठाउनु भएको। मेरो फेस देखिँदैछ कि छैन थाहा छैन, टोपीले नै छेलिजान्छ हो। अब चाहिँ म घर गएर भेट्छु ल तपाईँहरूलाई। साथीहरू, म चाहिँ सोच्दै थिएँ पिपी आराम गरिराख्नु भयो होला, रेस्ट गरिराख्नु भयो होला भनेर। हाम्रो पिपी चाहिँ सन्चै हुनु नहुने, के भएको यस्तो? अलिकति अझ अलिकति सन्चो हुनुभएको, दुई दुई हात लट्ठी उचालेर पुरा कुटिराख्नु भएको छ हो। गहुँ पो यस्ता यस्ता छन्, के गर्ने हो र? खाजा खाएको छैन मैले अझै पनि। खाजा खानुभयो? झन् रेस्ट गर्नु है भनेको त्यही हो, रेस्ट गर्नुभएको? ए भगवान्, सोनु म कुर्छु अब जानु। ऊ आराम गर्नु है, रेस्ट गर्नु है भनेको त कुन बेला निस्केर पनि ड्याङका ड्याङ।
के को ड्याङ कुद्या?
होइन, किन चाहिँ यसो गर्नुभएको?
कुट्नु, तोरी सुकाउनु पर्ने छ यो पालमा फेरि भोलि।
ए भगवान्, तोरी अनि उयो निनीकै पालमा सुकाउँदा पनि हुन्थ्यो त। के खानुभयो खाजा?
खाजा?
अँ, कपाल त्यस्तै।
के खानु?
चियाहरू बनाउनु पर्दैन, खानु पर्दैन।
काफल।
काफल, काफल नै जानु, यहाँ चाउचाउहरू छ, यो कोदालीहरू लगेर घर ऊ चियाहरू बनाएर खानु।
के?
यत्रो कुटिसकेछ हौ बुढियाले त, दुई ठुम्जो दियो। गहुँ पनि। बिउ कहिले छ अनि अरे बिउ?
भोलि बिहान ल लगिरह।
भोलि बिहान ननुहाउनुहुन्छ अरे नत्र। ए घर जानु जानु भनेको पिपी चाहिँ यहाँ हेर्नु न जबरजस्ती, के साह्रो हो, नसकी नसकी पनि। म यहाँ कुट्न थालेँ, पिपी उता।
घरि न घरि खानु मन, खानुभन्दा त साँप आउनुपर्छ बेला त के भएको भएको।
बिमारी मान्छे यी यस्तो छ है। झन् आराम गर्नु भनेको।
कोदालो
कोदाली हराएर दिमाग खराब भयो।
ढुक्कै पर्नु न धेरै मान्छे।
साथीहरू, 6 बजिसक्यो, 6 बजिसक्यो, के गर्नु, 6 बजिसक्यो। म चिरा पनि यसरी कुटिरहेको छु। त यस्तो गर्नु पऱ्यो क्या, झ्याउ गरेर यसले। 6 बजिसक्यो, यसरी कुट्नुपर्छ। ड्याङ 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 ड्याङ। साथीहरू, यस्तै छ है। काम नगरी म हुँदैन,